अब आउने सदनमा मैले प्रतिपक्षको हैसियतले वक्तव्य दिनेछु, तपाईहरु सबैले सुन्नुहोला ध्यानपूर्वक। त्यहाँ प्रशिक्षण त्यही हुन्छ, सदनबाट नै प्रशिक्षण गर्ने विचार। त्यसकारण मैले अहिले अरू धेरै भन्नु छैन। माओवादी केन्द्रमा समाहित हुनुभएको छ, त्यो पार्टीसँग पनि मेरो फेरि नेताहरूसँग राम्रै संवाद छ। म फेरि यो प्रवेशले नेकपा एकीकृत समाजवादी अझ त्यसका अध्यक्ष लगायत माधव कुमार नेपाल लगायत अन्य नेताहरूसँग मेरो सम्बन्धमा कुनै असर पर्ने छैन भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अहिले हामी समाजवादी मोर्चामा एउटा नयाँ अभियानका साथ काम गर्न खोजेका छौँ र फेरि म माधवजीलाई अझ विशेष रूपले भन्न चाहन्छु, यो फेनोमेना कृष्णराज लब्धी र अरुण पीडित भण्डारी लगायतका साथीहरू पार्टी प्रवेश गर्नको लागि म नेकपा माओवादी केन्द्रको अध्यक्षको केही मेहनत छैन। यो चितवन जिल्लाकै नेताहरू र कार्यकर्ताहरूको भूमिकाका कारणले भएको हुनाले कोही पनि साथीहरूलाई भ्रमित नहुन पनि म अपिल गर्न चाहन्छु।